भगवान मन्दिर बनाएको छ, गाईको हाम्रो लक्ष्मी पूजा दिन पुरै पूजा हुन्छ यहाँ, अरू दिन चाहिँ मतलब छैन। अब मन्दिर भनेकै रियल मन्दिर त त्यही गाई हो त।
घराइला छु।
अब कहाँ यसका पछि लागेको थियो, घर ठुलो पुरै यहाँ वंशज बनाएको छ, कहिले बगालीहरू घर बनाएको छ, ढकालको बनाएको छ। ढकालहरू सबभन्दा बढी ढकाल त गोर्खामा छन् यिनीहरू,
गोर्खा नै हो।
होइन?
गोर्खा नै ढकाल।
हाम्रो यहाँको मेन यो क्याम्पस खोल्ने मान्छे नि गोर्खाली ढकाल हुन्, भेटनरीको ईश्वरी प्रसाद ढकाल भन्ने। जो तपाईँहरू सदस्यहरू हुन्छ होइन, के भन्छ शेयर सदस्य हुन्छ कि सदस्य हुन्छ, यहाँ सम्पूर्णलाई चाहिँ हाम्रो राष्ट्रिय गाई अनुसन्धान कार्यक्रमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
शेयर सदस्य।
मेरो नाम चाहिँ डाक्टर यज्ञराज पाण्डे हो। मेरो खास पुर्ख्यौली चाहिँ डडेलधुरा हो, बागेश्वर गाउँपालिका वडा नम्बर 2 हुन्छ। र म विगत 10 वर्षदेखि यहाँ चाहिँ प्राविधिक रूपमा कार्यरत छु। मेरो पढाइ चाहिँ रामपुर क्याम्पसमै भेटनरी यहाँ ब्याचलर्स पढेँ, मास्टर्स पनि यहाँ म चाहिँ यो प्रसुति रोग विशेषज्ञ भने जस्तै मान्छेको हामी चाहिँ भेटनरी गाइनेकोलोजी भन्छौँ, त्यो सम्बन्धी विशेष गरी म गाईको बाँझोपनमा काम गर्छु। यहाँ 10 वर्षदेखि अनुसन्धान गरिरहेको छु, एउटा नयाँ जातको गाई विकास गरिरहेको छु हामी। त्यो अब यो नामबाट चाहिँ राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम गाई सम्बन्धी नेपालको अनुसन्धान गर्ने सरकारी संस्था हो। यसमा चाहिँ गाई सम्बन्धी काम गर्ने वैज्ञानिकहरू, प्राविधिकहरू यहाँ काम गर्छन्। र हाम्रो सबैको उद्देश्य एउटै हो कि अब नेपाली परिप्रेक्ष्यमा गाईको लागि बढी दुधवाला गाई निकालौँ, त्यसलाई दुध निकाल्नलाई त्यसलाई खाना कस्तो व्यवस्था गर्ने, हावापानी कस्तो गर्ने, गोठ कस्तो गर्ने, रोग व्याधि कसरी कम गर्ने भन्ने नै हामी सबैको साझा उद्देश्य हो। यो तपाईँहरूले चाहिँ फेरि किसान बिना चाहिँ अनुसन्धान सफल हुँदैन। यो चाहिँ लागू गर्ने ठाउँमा पनि किसानले गाई पालिदिएपछि यसको चाहिँ राम्रो गाई जात निकाल्यो भने तर पाल्ने मान्छे कोही भएन भने त्यसको पनि अर्थ रहेन। अथवा यो चाहिँ किसानकै संस्था हो, यसले यसरी बुझौँ। र यो अर्को चाहिँ के बुझौँ भने यहाँ थोरै हाम्रो किसानहरूमा, हामीमा, सबैमा के छ नेपालमा अलिकति अब खालि अब सत्ता चेन्ज हुँदै सरकार आउँदैमा केही हुनेवाला छैन। जब किसानको हाम्रो जीवन दिनचर्यामा परिवर्तन हुँदैन तबसम्म यो चाहिँ आर्थिक समुन्नति हो, त्योसँगै मानसिक पनि हो। एउटा कुरा अहिले मान्छे खुसी सुखी भनेको थियो नि, जबसम्म आफ्नो आत्मसन्तुष्टि हुँदैन तबसम्म मान्छे खुसी हुँदैन। गाईले 100 लिटर दुध दियो भन्दैमा कोही खुसी हुने छैन, त्यो बेच्ने कहाँ हो, फाइदा खुवाउने कहाँ हो, कसरी गर्ने के हो। त्यसमा चाहिँ यो बढी एम्बेसियस हामी भइरहेछौँ। हाम्रो देश के हो, हाम्रो माटो के हो, हाम्रो भूगोल के हो, हाम्रो भगवान् के हो हामी बुझिसक्यौँ। अमेरिकाले यस्तो गरिदियो, उसले यस्तो गरिदियो भन्दै भागेछ मान्छे। एकचोटि विदेशमा 5 वर्ष काम गरेर आउँछ, उहाँ आएर ओ ठुला कुरा गरेर यहाँ आएछ, त्यो हुँदैन। हाम्रो परिवेशमा चाहिँ हामीले अब सुखी हुने कसरी, सन्तुष्टि कति हुने कुरा हाम्रो पुर्खाले पहिल्यै भनिदिएछ। हामी बिचमा कन्फ्युज भएर झन् बिग्रिरहेको छौँ। त्यसमा यो नेपाली जो हाम्रो जो चलन छ, चालचलन छ, पुर्खा छ, यहाँ त भगवान् जन्मेकै भनेको छ देवघाटमा, ऋषिहरू तपस्या गरेको ठाउँ भनेको छ, कैलाश पर्वत यहीँ छ, राम सीता यहीँ। यो हाम्रो चाहिँ यो धार्मिक रूपमा हेर्दाखेरि यो भगवान्ले पनि यहाँ आएर बसेर सिकेर गएको ठाउँ हो भने त्यसमा हामीले धेरै सिक्नुपर्ने खालि बढी केही पनि छैन, व्यवहारमा लागू गर्नु नसकेको अवस्था हो। त्यसमा मैले गाई बस्तु अर्को भन्नु भने चाहिँ यहाँ चाहिँ पुरै के गर्नु पर्यो भने सुन्नुहोस् त, यहाँ हल्ला नै हल्ला गर्ने तपाईँ जानुहोस् बाहिरतिर, क्लियर है।
हो, ठिक।
सही कुरा।
यहाँ चाहिँ त्यसो हल्ला गर्न आउने होइन, तपाईँहरूको उमेर पाको भयो भने हुँदैन। सिस्टम चाहिँ अब धेरै चेन्ज भइसकेको छ, खालि भन्दैन होइन कि त्यो चाहिँ समयको सबलाई महत्त्व छ। तपाईँ जस्ता यहाँ 20वटा आउँछन् ग्रुप दिनमा, अनि तपाईँहरूले हल्ला गर्दै हामीले भन्न आउने, अनि तपाईँले हल्ला गर्दै हिँड्नु भने अर्थ भएन। घरबाट किन आउनु भयो? तपाईँ नयाँ मान्छे आउँथ्यो। अनिवार्य रूपमा गाई अनुसन्धानमा आएपछि एउटा कुरा सिकेर जानुपर्छ, त्यो कुरा लागू गर्नुपर्छ। यो तपाईँहरूकै करले बनेको अफिस हो। हामीले तलब खाएको चाहिँ तपाईँहरूले गाई बेचेर तिर्नुहुन्छ, नागरिकता बनाउँदैन, त्यसकै करको पैसा हो। यहाँ मान्छे कन्फ्युज, सरकारी भनेको कसको कसको मानेको छ कि सरकारी भनेको तपाईँ यहाँको साहु अहिले तपाईँले बस कुर्सी दिए भने तपाईँकै पैसा हो यो कुर्सी। तपाईँ नियम त पालना गर्नु पऱ्यो। आज हामी जागिर छौँ, भोलि तपाईँ आउनुहुन्छ, तपाईँ बच्चाहरू आउलान्, तर यो चाहिँ सब सर्कल हो। तर पनि यो तपाईँ हाम्रो पैसा भनेको घर हो, यो बल पनि हाम्रै पैसाको। भोलि भाग बन्ड लागेपछि यो बलको एउटा टुक्रो पर्छ हाम्रो भानु नगरपालिकाले हामीले यो दिनुपर्छ भाग 3 भनेको यो यस्तो कुरा बुझ्नु पऱ्यो कि अब यहाँ म गाई पाल्दैन, पैसा कमाएन, उसको काठमाडौँ घर भएन, पोखरा घर भएन, छोरा बिग्रे, छोरी बिग्रे, कोही बिग्रिएन, कोही बिग्रियो। पहिले आफूलाई सम्हाल्नु पऱ्यो। यहाँ आमाले के चाहिँ छोरोलाई राम्रो बोर्डिङ पढायो भन्दैमा छोरो राम्रो हुँदैन, संस्कारको कमी भइसक्यो। यहाँ आमा बा 10सम्म सँगै बस्नुपर्छ, सकेसम्म 12सम्म 10सम्म चाहिँ बुवा आमासँग बालबच्चा हुनुपर्छ, त्यस्तो पनि कम बिग्रिन्छ। अनि आफू बस्या छ भानुमा, छोरो पठाएको छ काठमाडौँ, छोरी छ विराटनगर, अनि को के गरेर थाहै छैन, खाना खाएको छ कि छैन, कस्तो खाने खान्छ, साथीभाइ कस्ता छन् भन्ने कुरो फोनमा सब ठग्ने काम हो। फोनमा त मान्छे भिडियो पनि बिगारिदिन्छ मान्छेले।
सुतेर आउँछ काम गरेर देखिदिन्छ।
भने।
यहाँ छ भने चाहिँ अर्कै ठाउँमा छ। त्यो भएर मैले भन्नु खोजेको के भने अब चाहिँ गाई पाल्ने किसानले दुखिने भन्ने कुरै आएन, किनकि हामी त किसान गाई हो त जे कृषि गर्ने मान्छे भनेको सबभन्दा धनी मान्छे हो संसारको, त्यसमा गौरव गर्नु पऱ्यो। अब यो फर्मुला हामी नेपालमा पनि गर्दैछौँ। यो अब हामीले मात्रै गर्नु हुँदैन नि त, तपाईँ हामी सबैले गर्नु पऱ्यो कि तपाईँले प्राउडली हुनु पऱ्यो, भाइ हामीले यति टाइम छ, हामी किसान हो, हामीलाई 5 मिनट बोल जा। तपाईँको टाइम महत्त्वपूर्ण मेरोभन्दा पनि, मेरो 5 बजीसम्म चाहिँ म भन्न सक्छु, त्यसपछि पनि भन्न सक्छु केही भएन, तर चाहिँ तपाईँहरूको टाइम महत्त्वपूर्ण छ कि तपाईँहरूले यहाँबाट गएर यहाँ सब घुम्न आएर त्यहाँ गाई थुनेलो भएर बिग्रियो अथवा खानै पाएन पानी, त्यो तपाईँको पाप हो, यहाँ नआएन हुन्छ। बुझ्नु? मैले अलि धेरै चिन्ता लिनुपर्ने कुरो, नेपालीले चिन्ता यति लिइदिएछन् कि हैरान भइसक्यो। गाई घटाइ घटाइ 72 लाख गाईको सङ्ख्याबाट अहिले 50 लाख आइसक्यो एक वर्षमा।
बढी लिएर
लम्पी आएर, लम्पी मात्रै आएर होइन, त्यो धेरै मरेन सेकेन्ड पहिलेको लम्पी मऱ्यो अहिले मऱ्यो, तर चाहिँ मान्छे पाल्नै छोडिसक्यो। भैँसी 52 लाखबाट 30 लाख आइसक्यो। अब चाइना बेच्ने भनेको छ, कसरी बेच्ने चाइना? आफूले खानु त पुगेन। यो किसानको अवस्था, सङ्ख्या फेरि 65% मान्छे चाहिँ कृषिमा लागेको छ, जाहिर चाहिँ सबै चाहिँ कृषि भनेको छ। अमेरिकामा 1% मान्छे कृषि गर्छ, संसारले बेचेर खुवाएको छ। 65% कृषि गर्ने जन देशमा सबै भोकमरी छ।
अन्तबाट अरू अन्तबाट ल्याएर खानुपर्छ।
भोकमरी हो त्यो भने, अन्तबाट ल्याउनु भनेको त्यो भोकमरी हो। यदि किसान 65% किसान भएका मान्छेले 165लाई खुवाउनु पर्ने ठाउँमा आफै पनि किनेर खानु पऱ्यो भने यस्तो अवस्था छ।
पर्सेन्ट मान्छेहरू
त्यसमा म अब केही पनि भन्दैन कि तपाईँहरू सबले गाई पाल्न भैँसी पाल्न सबलाई आउँछ, मान्छे जस्तै यो कुरो पनि सुन्नुभयो तपाईँहरू सुन्नुहोस्।
सुन्नुभयो
मान्छेलाई जसरी माया गर्छौँ, सुत्केरी हुँदा जसरी बुहारीको स्याहार गरिन्छ छोरी, त्यस्तै पनि गाईको बाछी हुँदा त्यस्तै गर्नु पऱ्यो, स्याहार सुत्कार। बच्चालाई चाहिँ 6 महिनासम्म हामी चाहिँ दुधी दुधमा खुवाएर तेल लाएर घाम तताएर सुकाएर उल्टाइ पल्टाइ गर्ने, त्यसै गरी उसको बच्चा बाछीलाई पनि गर्नु पऱ्यो, पाठापाठीलाई पनि गर्नु पऱ्यो। एउटै हो, पीडा व्यथा पनि जस्तो पीडा आमालाई बच्चा पाउँदा हुन्छ त्यस्तै पीडा चाहिँ गाईलाई पनि बच्चा पाउँदा हुन्छ। यसमा क्लियर हुनु पऱ्यो। अब आफ्नो गाई भनेको आफ्नो घरको मान्छे हो, छोरी हो मान्नुहुन्छ अथवा बुहारी मान्नुहुन्छ। अब यो कुरा अब खाना कति दिने के दिने भन्ने कुरा भन्ने मात्रै कुरो हो। हाम्रो देशमा खानामा एउटा दुइटा कालीकाले चाहिँ खुवाइरहेछ, धेरै फार्म भनेकोमा हाम्रो खाना अपुग छ। कति खुवाउने भने चाहिँ उसलाई इच्छा हुनेसम्म खुवाउँ, खुवाउँदा के खुवाउने, पराल मात्र खुवाउने होइन। जसरी हामीले दाल भात तरकारी अचार चटनी माछा मासु अन्डा चाहिरहेको छ, घिउ चाहिरहेको छ, त्यस्तै तिनीलाई पनि चाहियो। तिनको मासु भनेको के हो भने 3 आइटम हो, बर्सिम घाँस हो, प्रोटिन जम्मा भने त्यो मासु हो, साग भनेको के हो हरियो घाँस हो, चटनी भनेको के हो मिनरल मिक्सचर हो, नुन हो। पानी के चाहिन्छ, पानी कति चाहिन्छ भन्ने केही लिमिट छ? तपाईँको कति खान्छ पानी भन्ने केही लिमिट छ? आज तराई झरेपछि त पानी बढी खाइन्छ, गर्मी हुन्छ, हिँड्दै आएपछि हुन्छ, आज पानी अलिक करिरहेको छ, नत्र यो पुरै गर्मी हुन्थ्यो र मान्छे 10 लिटर पानी खाइन्थ्यो। अहिले पानी चाहिँ हामीले 100 लिटर एउटा गाईलाई पानी राख्ने भनेको छ, खाउँ नखानु। दुध भनेकै पानी र प्रोटिन हो, पानी छैन भने त दुध कसरी बढी आउँछ त? सस्तोमा सबभन्दा सस्तो चिज भनेको पानी हो। त्यो मिनरल वाटरको पानी खुवाऊ भनेको छैनौँ हामीले। आफ्नै भानुमा भन्यो भने के छ, खोलाको पानी खुवाऊ, खाना पनि सफा राखौँ खोलालाई पनि, त्यो गु गोबर ढल त्यहाँ नमिसाउँ।
खोलाकै पानी खाउने, खोलाकै पानी खाऊ।
गाई र मान्छे एउटै हो, उसको पनि रगत हुन्छ, ब्लड ग्रुप हुन्छ, यता हुन्छ उता सबै हुन्छ कि। यहाँ त गाईलाई उसरी भन्दाखेरि यी भगवान् मन्दिर बनाएको छ, गाईको हाम्रो लक्ष्मी पूजा दिन पुरै पूजा हुन्छ यहाँ, अरू दिन चाहिँ मतलब छैन।
घरै लक्ष्मी।
अब मन्दिर भनेकै रियल मन्दिर त त्यही गाई हो त। अब कहाँ यसका पछि लाग्यो त्यो घर ठुलो पुरै यहाँ वंशज बनाएको छ, कहिले बगालीहरू घर बनाएको, ढकालको बनाएको छ, ढकालहरू सबभन्दा बढी ढकाल त गोर्खामा छन् यिनीहरू
गोर्खा नै गोर्खाकै ढकाल हो उहाँहरू पनि।
होइन। हाम्रो यहाँको मेन यो क्याम्पस खोल्ने मान्छे नि गोर्खाली ढकाल हुन्, भेटनरीको ईश्वरी प्रसाद ढकाल भन्ने, आइपी ढकाल।
होला अलि पहिलेको ठाउँ अलिक चिन्दैन।
अब यो जति क्याम्पसमा सर्छ सबै गोर्खाली हुन्, देवकोटा ढकाल बस्नेत, होमबहादुर बस्नेत, भुमनम देवकोटा, ईश्वरी प्रसाद ढकाल, मातृका जमरकटे भन्ने सबै गोर्खालीहरूले यो खोलेवाला हो। पाल्ने भनेपछि अब तपाईँ सबै कुरा थाहा छ। अनिवार्य चाहिँ मान्छे जस्तै मानेर उसलाई पनि खाने पिने बस्ने, घाम उसलाई पनि लाग्छ, पानी उसलाई पनि पर्छ, उसलाई सुविस्ता भएपछि हुन्छ। रगतको पनि उस्तै ब्लड ग्रुप हो, तपाईँ हामी एउटै हो।
धेरै सङ्ख्या पाल्नुभन्दा मेरो भन्छ कहिले कम पालौँ भाइ। 10वटा गाई पाल्नलाई चाहिँ 10वटा चाहिँ सिस्टमले पाल्न सक्नु पऱ्यो, 5वटै पालौँ। 10वटा गाईबाट 50।